हेलो एभ्रिवान, सबैलाई स्वागत छ यो भिडियोमा। यो भिडियोमा चाहिँ म तपाईहरुलाई ट्रेडिङ साइकोलोजी कसरी अटोमेटिकली बिल्ड गर्न सकिन्छ, कसरी नेचुरली बिल्ड गर्न सकिन्छ भनेर तपाईहरुलाई सिकाउँछु। र यो कुनै पनि मैले टिप्स एन्ड ट्रिक्स तपाईहरुलाई सिकाउने होइन, मैले कसरी बिल्ड गरेँ, कसरी मेरो साइकोलोजीमा मैले चेन्जेस देखेँ, त्यो कुराहरू म आज यस भिडियोमा तपाईहरुलाई सिकाउने छु। र सबसे पहिलो तपाईहरुले ट्रेडिङ साइकोलोजी बिल्ड गर्नको लागि के चाहिन्छ भने तपाईहरुले आफ्नो इन्कम स्ट्रिमलाई डाइभर्सिफाई गर्नुपर्छ। किनकि तपाईसँग धेरैवटा इन्कम स्ट्रिम छ। जस्तै मानौँ तपाईले यता जब पनि गर्दै हुनुहुन्छ र यता ट्रेडिङ पनि गर्दै हुनुहुन्छ भने तपाईलाई चाहिँ प्रेसर हुँदैन, ट्रेडिङबाटै कमाउनु पर्छ भन्ने प्रेसर तपाईसँग हुँदैन। प्रेसर नभएपछि तपाईले कुनै पनि फोर्स ट्रेड लिनु हुँदैन, तपाईले सही टाइमको वेट गर्नुहुन्छ। वा भनौँ तपाई बिगिनर हुनुहुन्छ भने ट्रेडिङमा छिर्नलाई तपाईँ हतार गर्नु हुँदैन, मजाले सिकेर मात्र आउनुहुन्छ। अब किन इन्कम स्ट्रिम हुनुपर्छ धेरैवटा भने सबसे पहिलो भनेको तपाईलाई फाइनेन्सियल सेक्युरिटी दिन्छ यसले। जस्तै मानौँ तपाईसँग एउटा अलरेडी एउटा जब छ वा बिजनेस छ र तपाई चाहिँ यता ट्रेडिङ पनि गर्दै हुनुहुन्छ। अब यता ट्रेडिङ गर्दै गर्दा चाहिँ तपाई लुजिङ स्ट्रिकमा छिर्नुभयो होइन, 7% 8%कै डलरमा छिर्नुभयो भने पनि अब तपाईलाई त्यहाँबाट निस्किनको लागि आरामले 1% 2% 3% गर्दै तपाई पर विकको हिसाबले तपाई ग्रो गर्न सक्नुहुन्छ, अनि अटोमेटिकली ब्रेक इभनमा आएर प्रोफिटेबल बनाउन सक्नुहुन्छ। तर त्यसको लागि के चाहिन्छ? पेसेन्स चाहिन्छ। पेसेन्स कुन बेला हुन्छ त भने तपाईसँग एउटा इन्कम स्ट्रिम भएपछि हुन्छ, किनकि तपाईसँग अलरेडी एउटा बिजनेस छ, त्यो बिजनेसबाट पैसा कमाइराख्नु भएको छ होइन, यता ड्रडाउनमै परे पनि केही असर हुँदैन। र त्यो जबले चाहिँ तपाईँलाई के गर्यो भने तपाईँलाई फाइनेन्सियल सेक्युरिटी दियो। अब त्यो कुरो थिएन, तपाईँसँग फाइनेन्सियल सेक्युरिटी थिएन भने तपाईँ सोच्नुहोस् तपाईँ ड्रडाउनमा हुनुहुन्छ र तपाईँको one and only income source नै यही हो। अब तपाईँले त्यहाँ के गर्नुहुन्छ भने ठुलो रिस्क लिन थाल्नुहुन्छ, किनकि लस कभर गर्न मिल्छ भनेर। र यसरी नै हामी ट्रेडिङमा झन् दब्दै जान्छौँ, दब्दै जान्छौँ र लस गर्दै जान्छौँ, ड्रडाउनमा फस्दै जान्छौँ। र अर्को कुरो, यदि तपाईँसँग इन्कम स्ट्रिम धेरैवटा छन् वा भनौँ एउटा रेगुलर सोर्स अफ इन्कम छ भने तपाईँले अटोमेटिकली डिसिप्लिन र पेसेन्सलाई डेभलप गर्नुहुन्छ। जस्तै तपाईँले कतै जब गर्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ, कतै एउटा जस्तो बिजनेस मतलब कुनै एउटा दोकान खोल्नु भएको छ भने यदि त्यहाँबाट रेगुलर पैसा आइरहेको छ भने अब के हुन्छ भने तपाईँ चाहिँ अब पेसेन्स भएर बस्नुहुन्छ। ट्रेडहरू कुनै पनि लिँदै हुनुहुन्छ भने पर्फेक्ट सेटअप बनेपछि लिनुहुन्छ। तर यही कुरो यदि तपाईँसँग चाहिँ यही मात्र एउटा ओन्ली पैसा कमाउने सोर्स छ भने चाहिँ अब त्यो तपाईँले गर्न छोड्नुहुन्छ। ए प्लस सेटअप भन्ने त्यस्तो रुल चाहिँ हुँदैन। तपाईँहरू दिनै केही पैसा कमाउन चाहनुहुन्छ भने त्यस्तो एउटा सोच हुन्छ, किनकि वान एन्ड ओन्ली यही इन्कम सोर्स भएपछि दिनै ट्रेड गर्नुपर्छ र दिनै पैसा कमाउनुपर्छ भन्ने सोच आउँछ। र त्यो सोच आएपछि अब पेसेन्स र डिसिप्लिनको त्यहाँ खेलै हुँदैन, किनकि दिनै ट्रेड गर्ने मिल्दैन। Every day is not trading day, त्यो कुरो हामीले ध्यान दिनुपर्छ। र यो कुरो हामीलाई थाहा भए पनि हामीले मेन्टेन गर्न सक्दैनौँ, हामीले डिसिप्लिन मेन्टेन गर्न सक्दैनौँ, हामीले पेसेन्स भएर बस्न सक्दैनौँ, किनकि हामीसँग त्यो एउटा रेगुलर जुन हामीलाई चाहिने इन्कम स्ट्रिम छ त्यो हामीसँग छैन। र यदि तपाईँको एउटा इन्कम स्ट्रिम छ भने तपाईँले इमोसनल ट्रेड गर्न पनि छोड्नुहुन्छ। जस्तै मानौँ तपाईँ चाहिँ एउटा फ्ल्याटमा बस्नुहुन्छ, तपाईँसँग एउटा अलरेडी जब पनि छ र तपाईँले सँगै ट्रेडिङ पनि गर्दै हुनुहुन्छ। अब यस्तो भयो भने के भयो भने जुन त्यो फ्ल्याटको जस्तै भनौँ एक्सपेन्सेस कभर गर्ने जुन भाडा छ त्यो चाहिँ तपाईँको रेगुलर इन्कमबाटै पे गर्न मिल्छ भने अब यहाँ के भयो भने तपाईँले जुन ट्रेडिङसँग तपाईँको डिट्याचमेन्ट छ, ट्रेडिङबाट मात्रै पैसा कमाएपछि मात्रै त्यो तपाईँले आफ्नो फ्ल्याटको भाडा तिर्न सक्नुहुन्थ्यो भने अब यहाँ रेगुलर भएपछि त्यो तपाईँको एउटा पोर्सनलाई त्यसले कभर गर्यो। फ्ल्याटको भाडा भनेपछि तपाईँले महिनैपछि तिर्ने हो, त्यो रेगुलर एक्सपेन्सेस हो र त्यो रेगुलर एक्सपेन्सेसलाई त्यो रेगुलर इन्कमले चाहिँ कभर गरिदियो भने तपाईँ चाहिँ अब ट्रेडिङमा त्यति डिट्याच बन्ने हुँदैन। तपाईँले कुनै पनि डिसिजन लिनु हुँदैछ भने तपाईँले अब लोजिकको बेसमा लिनुहुन्छ, तपाईँको एनालाइसिसको बेसमा लिनुहुन्छ, रादर देन तपाईँले इमोसनलाई चाहिँ अब त्यहाँबाट सेपरेट गर्नुहुन्छ। किनकि यदि तपाईँको यो अर्को जब थिएन भने तपाईँ चाहिँ के तरिका सोच्नुहुन्थ्यो भने मेरो अब फ्ल्याटको भाडा छ त्यो तिर्नुपर्छ, त्यही कारणले अब मैले ट्रेड गर्नुपर्छ, आज कुनै न कुनै एउटा ट्रेडमा मैले इन्टर गर्नैपर्छ, यति मैले कमाउनै पर्छ, होइन भने मसँग त्यो भाडा तिर्ने पैसा छैन भनेपछि तपाईँ अब त्यहाँ इमोसनली ट्रेड गर्न चाहनुहुन्छ, तपाईँ अब मार्केटलाई फोर्स गर्नुहुन्छ त्यहाँ। र अर्को कुरो के हो भने यदि तपाईँसँग इन्कम स्ट्रिम छ भने तपाईँले अब लङ टर्म सोच्नुहुन्छ र ट्रेडिङ साइकोलोजीमा यो एउटा इम्पोर्टेन्ट कुरो हो, मान्छेहरूले लङ टर्म सोच्नुपर्छ। एउटा ट्रेड दुईटा ट्रेडको भरमा होइन, हामीले 100वटा ट्रेडको हिसाबले सोच्नुपर्ने हुन्छ। यदि तपाईँसँग अलरेडी एउटा जब छ, कुनै अरू नै बिजनेसहरू छन्, दोकान छ या केही छ भने के हुन्छ भने अब तपाईँले चाहिँ अब त्यो जुन बिगिनरहरूले गर्ने मिस्टेक हुन्छ, अब भनौँ जुन ट्रेडरहरूले मिस्टेक गर्छन् नि, पैसा डबल गर्ने, मार्केटमा आउने पैसा हाल्ने डबल गर्ने, त्यो तपाईँको सोच हुँदैन, किनकि तपाईँ त लङ टर्ममा यहाँ बस्दै हुनुहुन्छ। लङ टर्म तपाईँलाई थाहा पनि छ यदि मैले यही कुरो फलो गरिरहेको लङ टर्ममा भने तपाईँले अर्न गर्नुहुन्छ भने तपाईँले त्यो कुरो थाहा हुन्छ। तर एउटा रेगुलर इन्कम स्ट्रिम नभएपछि तपाईँको त्यो इमोसनलाई यसले हिट गर्छ, तपाईँलाई।
बारम्बार ट्रेडिङ गर्ने त्यो अर्जेस क्रिएट गराउँछ। सबै चेकलिस्ट टिकमार्क नभइकन ट्रेड गर्न तपाईँले अर्जेस गराउँछ र यसरी नै तपाईँले लङ टर्मसम्म सस्टेन गर्नै सक्नुहुँदैन। त्यही भएर एउटा इन्कम स्ट्रिम तपाईँसँग हुनुपर्छ। यसले तपाईँलाई लङ टर्म सोच राख्ने बनाइदिन्छ, किनकि तपाईँको इन्कम स्ट्रिमले तपाईँको ओभरअल एक्सपेन्सेसलाई कभर गरिदिएपछि तपाईँसँग त्यो प्रेसर हुँदैन र जति टाइम लाग्छ म लङ टर्म यसमा छु, बरु म स्लोली ग्रो हुन्छु तर म लङ टर्म नै हेर्छु भने तपाईँको त्यो एउटा सोच आउँछ। र यिनै कुराहरू थिए तपाईँहरूले कसरी चाहिँ नेचुरल्ली आफ्नो साइकोलोजीलाई बिल्ड गर्न सक्नुहुन्छ भनेर। यदि यो भिडियो हेल्पफुल थियो, तपाईँले केही सिक्नुभयो भने यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा अझै पनि यस्ता धेरै साइकोलोजिकल भिडियोहरू छन्, ट्रेडिङ कसरी गर्ने स्ट्र्याटेजीहरू सबैको भिडियोहरू छ, तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र यस्तै नलेजेबल भिडियोहरू म हाल्दै गर्छु। यदि अर्को भिडियो तपाईँ छुटाउन चाहनु हुँदैन भने सब्सक्राइब गरिदिनु होला। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्र्याटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।